जा जोसुकी जा, जोसुकी आइज, तर म मेरो हतियारबाट मैले पनि महाकालीको रूप गरेँ भने मान्छे एक काट्ने बित्तिकै म बिलाउँछु। त्यस कारणले मै आफै हेर मेरो खुट्टामा तैँले अब सन्तानै काटिदिनेस् भने तेरै खुट्टा काटिदिन्छु भनेर खुट्टा काट्दे, मेरो हातै काट्दैन हात।
कोही दुखी छन् कोही छन् सानले, एउटै व्यवहार नगर्दा भगवानले हिजै जस्तो लाग्छ।
सबै हिन्दू धर्म पनि आइज, बुद्ध धर्म पनि आऊ, क्रिस्चियन धर्म पनि आऊ, अल्लाह धर्म पनि आऊ। र मैले सत्य कर्म हो होइन, जगत जननी आमा हो होइन, स्वामीको भेदमा जसरी ईश्वरले ल्याएर राख्नुभएको थियो 21 दिनको तपस्या, त्यतिखेर दुनियाँ ढल्यो। तर त्यो मिडियामा दुनियाँ छापे, तर दुईजना पुरुष छापेको छैनन्, तिनी नारी थाहा छापेकी छैनन्। तर भगवान् स्वयं प्रकट भए, गाई बिलायो, गाई आएर मुख सुक्दा खाना नदिँदा मेरो ओठ मुख सुक्दा गाई आएर दोहेर मैले गाईको दुध मलाई पक्रेर आफै दुध खाँदाखेरि पनि यो गाईले दिएको यो रोन्डी हो भनेर पनि भन्यौ। ठिक छ, मलाई अपराध बोले भने मान्छेको रगत मै नै खान्छु।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
आदरणीय दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरूले सङ्गीत सरोवरको युट्युब च्यानल मार्फत यो सामग्री हेरिरहनु भएको छ र पछिल्लो समयमा सञ्चार जगतमा एक गायिका तर पछिल्लो समयमा आफ्नो शरीरमा माताको बास भन्ने किसिमको चर्चा परिचर्चाका साथमा सञ्चार जगतमा भाइरल बनिरहनु भएको यो अवस्था छ र उहाँलाई आज हामीले संयोगवश भेट गर्न पाएका छौँ। उहाँसँग हामी कुराकानी गर्दैछौँ। उहाँको नाम हो विष्णु कुँवर। विष्णुजी, यहाँलाई स्वागत छ।
हजुरलाई धेरै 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 धन्यवाद। हजुर यसरी मिडिया लिएर हजुर उपस्थित हुनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ। अनि हजुर यहाँसम्म मेरो लागि तपाईँ यसरी धाएर आउनुभयो, खुसी छु।
अहिले चौतर्फी चर्चाको पात्रको रूपमा हुनुहुन्छ यहाँ।
हजुर ईश्वरको खटन हो यो त।
ईश्वरको खटन, कतै कतै ईश्वरको खटन भन्दै यहाँ मैले अघि संक्षिप्त जानकारी गराइसकेको छु। नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा यहाँ आफै पनि सुरुका समयमा क्रियाशील हुनुहुन्थ्यो र जानकारी मलाई प्राप्त भए अनुसार विष्णु कुँवरको दुईवटा गीत चाहिँ रिलिज भइसकेका छन्। नेपाली गीत सङ्गीतको क्षेत्र दिन प्रतिदिन धराशायी बन्दै गएको यो स्थितिमा आफ्नो जीविको धान्नका लागि चर्चा परिचर्चा बटुल्नका लागि ईश्वरको खटन भनेर यो परिचित गर्ने गराउने र जनमानसमा भिज्ने एउटा बाटो चाल त होइन। हामीले यसरी दर्शकहरूको तर्फबाट प्रतिक्रियाहरू आयो भनेदेखि कसरी प्रस्ट्याउँ?
यसरी तपाईँले बाठो हुन त होइन भनेर भन्नुभयो होइन, त्यसमा पनि खुसी छु। तपाईँले मलाई प्रश्न गर्नुभयो, म यति बाठो बनेर यति म चर्चा आउनु थियो भने त म गायकमै त गायन क्षेत्रमै खुसी थिएँ नि त, होइन र? अहिले मलाई भगवान्ले यो संसारमा अब यो देशमा अनेक कुराहरू आयो, अब यो देशमा शान्ति ल्याउनुपर्छ। भगवान् शिवजी प्रकट हुँदाखेरि पनि भगवान्को युद्ध हुँदाखेरि भगवान्ले नसकेर नारी प्रकट भएर युद्ध महाकालीले संसारलाई छप्टिँदै हिँडेर अनि महाकालीले फेरि पनि यो जगतमा सत्य त्यही शिवले सत्य दिनुपर्छ भनेर नारी प्रकट गराएका सत्यमा पनि त्यही, अहिले कलीमा पनि भगवान् ईश्वरले नै नारी जगत फेरि महालक्ष्मीको रूपमा बनेर संसारलाई जगत दिएर आऊ, सत्य दिएर आऊ भनेर इतिहास लेख्दैछु। जब आर्मी पुलिसहरू पनि एउटा भर्ती भएर युद्ध गर्नको लागि एउटा तालिम नगरिकन जाँदैनन्, त्यस्तै चाहिँ मैले पनि तालिम ईश्वरले खटन गरेर म हिँडेको छु। त्यस्तै संसारमा सत्य दिनको लागि जनताले देखेको छ, मेरो प्रमाण जनताले दिने हो, मैले दिने होइन।
जनताले वास्तविक माता यहाँको शरीरमा छ भनेर कसरी परिचित गर्ने, उहाँहरूले कसरी चिन्ने?
त्यो त तपाईँहरूले भन्नुहुन्छ। अहिले त तपाईँले 81 अब अरूहरूले भनेको कुराहरूमा तपाईँले सुनेर आउनुभयो होइन, तर सुनेर आएअनुसार त तपाईँ यहाँ आउनुभयो, म खुसी छु। तपाईँलाई म भनिदिन्छु, मेरो अघि आउँदाखेरि मान्छे 81 पछारिन्छन्, अनि जब पछारिसकेपछि सायद मृत्युको अवस्थामा पुग्यो कि भनेर भन्छु मैले। पुलिस आर्मीहरूले देखेको छ, जनताले देखेका छन्। जब दिनको 50-60 जना पछारिसकेपछि तिनीहरूलाई जब मैले जल दिँदै दिन्न त तब उड्न सक्दै सक्दैनन् त। अनि त्यो नै भगवान् ईश्वरले नै खटन गरेर हरेक कुरा जनताकै अगाडि देखाउनुपर्छ त, उनीहरूलाई विश्वास लाग्ने कि नलाग्ने त उनीहरूलाई थाहा होला।
भनेपछि यहाँको यो वास्तविकतालाई नपत्याउने, अविश्वास गर्नेहरूको चाहिँ स्थिति त्यो हुन्छ र जब जल चाहिँ हामीले छर्किँदैनौँ त्यसपछि उहाँ उठ्ने स्थिति बन्दैन भन्ने किसिमको यहाँको प्रतिक्रिया आयो। त्यो जानकारी हामीले दर्शकहरूलाई गरायौँ। यहाँको के छ, यो आफ्नो शरीरमा माता चढेको एउटा देखावटी त नभनौँ, यो वास्तविकतामै हामीले बुझौँ होइन। उहाँहरूलाई पछारेर अझै पनि थप परिचित हुनको लागि, अझै आफ्नो नामलाई स्थापित गर्नका लागि र आफ्नो शरीरमा चाहिँ देवता चढेको छ भन्ने त्यो आम जनमानसमा विश्वव्यापी रूपमा फैलाउनको लागि पनि त्यो क्रियाकलाप भइरहेका छन् कि?
त्यस्तो त सायद म प्रति म कसरी जानु, मैले त्यसरी गरेकै छैन, मलाई त्यस्तो थाहै छैन। दैविक शक्ति ईश्वरको खटान यस्तो हुन्छ भने आकाशमातको शक्तिलाई मैले चिन्न सक्छु? सक्दिनँ नि। भगवान्ले मलाई यत्रो जनताको अगाडि मार्न आएनन् कि, दुनियाँ झेलनेल गर्न चाहेनन् कि, आफ्नै मान्छे शत्रु लाए, आफ्नै मान्छेहरूले यो त बाउले, यो पागल हो, यो त रोन्डी हो, यो भालु हो भनेर अनेक गरेनन् कि। त्यस्तो हुँदा पनि भगवान्ले जब चाहिसकेपछि, भगवान्ले ल्याइसकेपछि भगवान्को अगाडि हे भगवान् मैले पनि के चाहेँ, तिमी स्वामीको हाँगा 7वटा छ, त्यो स्वामीको फेदमा तिमी गएर तपस्या गरेर संसारमा विश्वमा सत्य युगमा भगवान्ले तप गरेको ठाउँ सब तपमा गरेर तिमीले संसारमा शक्ति र तथ्य सबै धर्मलाई ज्ञान र शक्ति दिएर तिमी एक बनाएर आउनुपर्छ भनेर आज्ञा आएर म स्वामीको सात हाँगाको फेदमा गएर मैले तपस्या भगवान्ले नै लगेर म तपस्या गरेको पञ्चे बाजासहित गएकी थिएँ। त्यतिखेर पछाडिको देखेका छन्, टिप्पर मुनि गाडी चलेको टिप्पर मुनियाडा फालिदिएर पुलिसको ब्यारेकमा गएर यसरी पछारेको पनि देखेकै थिएँ। अनि चौबाटाबाट उडाएर रुखमुनि लगेर राखेको पनि जनताले देखेका थिए। त्यत्रो दिनरात 60-70 जना दिनमा पल्टेका पनि जनताले देखेका थिए। अनि जनताकै अगाडि आँखाडा मुखाडा रगत आएको जनताले देखेका थिए। मैले जल हालिदिएर तिनी बाँचेका पनि देखेकै थिए। अनि मैले तपस्या गरेर जनताहरूमा गाई गोरुहरू आएर मेरो अगाडि रोएको पनि देखेकै थिए, गाई गोरु बिलाएका पनि देखेकै थिए। जनताहरू मान्छेहरू आएर मान्छेको रूपमा त्यही बिलाएको नि जनताले देखेका थिए। अनि मेरो ओठ मुख सुकेर महिनौ खाना अन्न नखाएपछि घाँटी मुख सुकिसकेपछि गाई आएर दुध पग्रेर दुध गाईले खुवाएको पनि जनताले देखेका थिए। यति देख्दा पनि अन्धविश्वास गर्ने त सत्ययुगमा राक्षस नै थिए, कोलीमा पनि राक्षसै हुन्छन्।
यो अद्भुत शक्तिको विषयमा हामीले कुराकानी गरिरहेका छौँ। जब कोही मान्छे उडेर रुखको फेदमा पछारिन्छ, कोही गाडी मुनि पुग्छ होइन, कोही अगाडि पछारिन्छ, जब यहाँले त्यो पछारिएको आफूलाई थाहा हुँदैन
थाहा हुँदैन
र जुन पानी छम्किनेसम्म त यहाँलाई जुन थाहा भएर नै उसलाई उठाउने त्यो एउटा शक्ति त त्यहाँनिर दिनु हुँदो रहेछ नि, त्यो समयसम्म चाहिँ कसरी मानसपटलमा त्यो स्मरण हुन्छ?
भन्नुहुन्छ। ईश्वर प्रकट भएको त मैले देख्छु नि, अरूले त देख्दैन नि। र उहाँले रुचाएर खटन गरिसकेपछि त उहाँको इच्छा हो, सबैलाई तिमीले जल देऊ, जलभन्दा अरू दिने होइन, तिमीले गएर छुने पनि होइन भनेर भनेको कारणले गर्दाखेरि जस्तो आज्ञा आयो त्यस्तै गरेँ मैले।
अब हामी कुराकानी गर्छौँ यति बेला यहाँको शरीरमा माता चढेको कति समय भयो?
मलाई जन्मेका 2 वर्ष नहुँदै त वनवास जङ्गल हुँदै लानुभयो, ठाउँ ठाउँमा तपस्या गरेको थिएँ, औँसी पूर्णहरू आउनुहुन्थेन, यस्ता स्वस्थानी लाग्नुहुन्थेन, यस्ता शिवरात्रि आउनुहुन्थेन। शिवरात्रिको दिनमा बाहिर निस्केपछि मलाई ट्यापे टिपेर लिएर हिँडिहाल्थ्यो। त्यस्तो त्यस्तो आमा बुवाहरूबाट देख्नुभएको थियो। मेरो जिउरो तल जान्छ, तल गएपछि मेरो बोल्न सक्दिनँ, मेरो बोली बन्द भएको हुन्थ्यो। जिउरो पल्टेर यो जिउरो यतातिर गएको पनि जनताले देखेका थिए अनि अनेक देखेका छन्। त्यो त हजुरहरूले देखेर भन्ने हो, मैले मात्रै भन्ने होइन।
भनेपछि आफू 2 वर्ष भएदेखि नै आफ्नो शरीरमा माता चढेको अनुभूति यहाँलाई छ।
मलाई जे होस् एउटा आवाज हुन्छ नि, अद्भुतको आवाज हुन्छ नि, त्यो आवाज कस्तो आउँथ्यो भने तिमी देवी हौ, तिमी जगत जननी हौ, जगत जननी हौ भनेर एकरो आवाज आउँथ्यो। मलाई जतिखेर बेला बेलामा आउने, जस्तै भनौँ न एउटी छोरी मान्छे भएर जन्मिँदा अझै पनि समाजमा छ, छोरी मान्छे जन्मिँदाखेरि कति घृणा गर्छन्, पुरुष जन्मिँदाखेरि कति माया गर्छन्, हो कि होइन?
मेरो बाबाले 3 महिनाको गर्भ गराएर राखिसकेपछि फर्केर म जन्मेको 1.5 वर्षसम्म लिन नआउँदाखेरि सायद मेरो मम्मीलाई माइतमा एउटा भनौँ न एउटा हेला को पन थियो। त्यो बेलामा छोरी म अब एउटा 3 महिनाको गर्भ राखेर आमाले जन्म दिएको 1.5 वर्षसम्म पनि नआउँदा त कस्तो पन भयो होला। त्यो बखतमा त्यो गर्भबाट बसिसकेर जन्मिसकेपछि आवाज आउँथ्यो मलाई आवाज आउँथ्यो। बेला बेलामा जङ्गल लाने, हेला गरेर खाना खान नदिने, अनि त्यसपछि भनौँ न घर समाजमा यसलाई बस्न दिनुहुन्न भनी, यो राणी पो जन्मिरहेछ भनेर भन्ने, त्यस्ता आवाजहरू आउँदाखेरि मलाई एउटा आँपको बुट्टा छ, बम्बे आँप भनेर भन्छन्, त्यो आँपको फेदा लगेर मलाई खाना खान नदिँदाखेरि त्यो सानो उमेरमा पनि लहर्दाखेरि त्यो आँपको फेदामा लगेर एउटा आँप यत्रै दानो थियो, त्यो आँप खाएपछि मेरो पेट भरिन्थ्यो। मलाई खाना दिए पनि ठिक थियो, नदिए पनि ठिक थियो। मलाई जङ्गल हुँदी लगाएर अन्नहरू दिन पऱ्यो भने खुवाउने, फलफुल खुवाउनु पऱ्यो भने खुवाउने, जडीबुटी खानु भने खुवाउने। त्यसपछि मलाई महिनौ वर्षौँ मलाई भोक लाग्दैन। मैले भन्ने थिइनँ, यो नभन नभन भनेको कारणले गर्दा मेरो जन्मदिने बाबा आमाहरूलाई पनि भनेन।
अहिले हामी विष्णु कुँवर माताजीसँग कुराकानी गरिरहेका छैनौँ, विष्णु कुँवरजीसँग मात्रै कुराकानी गरिरहेका छौँ। यो अर्थमा के अहिले यहाँको शरीरमा माताको प्रवेश भएको छैन, होइन? अहिले हामी एउटा साथीत्वको रूपले एक चेलीसँग कुराकानी गरिरहेका छौँ नि त, होइन? यो समयमा यहाँले आफ्नो शरीरमा माताको प्रवेश भएको छ, चर्चा परिचर्चा चारैतिर छ, होइन? के उद्देश्य, कस्तो एउटा सोच परिकल्पना छ यहाँको मानसपटलमा?
म माता हुँ पनि मैले भन्दिनँ, होइन पनि भन्दिनँ। किन शक्ति देखाएर आउँदैन, शक्ति कसैलाई देखाउन नि मिल्दैन। दैविक शक्ति जन्मेपछि मर्नुपर्छ भन्ने सबैलाई पनि थाहा छ। यो दैविक शक्ति संसारमा विज्ञानले पनि पत्ता लागेको कुरै हो, होइन? विज्ञान पनि त्यही कदेखि गेतेको अक्षर पढेकै अक्षरले नै विज्ञान ऋषिमुनिका भगवान्ले लेखेकै अक्षरले अहिले डाक्टर पाइलट महाविद्वान बनेको तिनै अक्षरले हो। त्योभन्दा फरक अक्षर पनि छैन। सायद योभन्दा फरक अक्षर मेरो छ, होइन? तर आफ्नो अक्षर मैले देखाउन चाहन्न, चिनाउन पनि चाहन्न। अनि त्यस कारणले गर्दाखेरि शक्ति छ छैन, जनताले अब जनताले देखिरहेका छन्, जनताले दिने हो अब यो शक्ति र सत्यता।
शक्ति र सत्यताले राज्यलाई कतिको निहालिरहेको हुन्छ यहाँको शरीरको त्यो अवतार, माता प्रवेश भएको त्यो अवतारले?
त्यो शक्ति अहिले देखाउँदा त अहिले त हात सानो हरेक कुराहरू देखिँदै गएन नि। एउटा भन्छ नि, सुन ठोक्दाखेरि टुकटुक ठोक्नु र फलाम ठोक्दाखेरि एकैचोटि ठोक्नुको फरक हुन्छ नि। त्यस्तै हेर्दैछु, संसार ब्रह्माण्डमा हेर्दैछु कस्तो गर्छन्, के गर्दैछन् र कस्तो गर्छन्। जब अति हुन्छ नि भगवान्ले सहन सक्नुहुन्न, त्यतिखेर सत्यता यो नेपालमा अवश्य फेरि पनि सत्यता अवश्य लिएर यो संसारमा सत्य कल्याण सबै ज्ञान बुद्धि दिएर अगाडि अवश्य बढाउँछु भन्ने मलाई अवश्य विश्वास छ।
त्यो गर्दै जाँदाखेरि, भोग्दै जाँदाखेरि घटना परिघटनाहरू भए, देशमा कुनै राजनीतिक उथलपुथल भयो, त्यो आफ्नो ठाउँमा छ, तर त्यो जब त्यो घटना घट्छ नि त्यसपछि मात्रै यहाँको मौखिक आवाजबाट मेरो शक्तिको कारणले हो भनेर आफ्नो भनाइहरू सार्वजनिक हुने हुन् कि हुनुभन्दा पहिलाका ती भविष्यहरूलाई यहाँको जुन शक्तिले निहाल्न सक्छ कि सक्दैन?
त्यो शक्तिले निहालेर नै अब यो संसारमा अब देश मास्ने भए। अब यो देशमा मैले पहिले यो राज्य मेटिँदैछ पनि भनिसकेको थिएँ, अनि यो मठ मन्दिर ढल्ने छन्, सत्य त हराउने छ भनेर भनेकै थिएँ। अनि काण्डहरू केटीबाट काण्डहरू परेर देशमा उथलपुथल हुनेछ, अनि राजनीतिकमा फरक गरेर देशलाई नाश र विनाश गर्ने छन् भनेर भनेकै थिएँ। र भोलिको दिनमा अब यो संसारमा धर्म पनि फरक गराउने भए गर्ने छन् भनेर भनेको थिएँ। त्यही अनुसारले धर्म, कर्म, शक्ति, भक्ति सबै अब नष्ट गर्न लाए, अब देशै मास्न लाए भनेर भगवान्ले यसरी फेरि तब भूमिलाई फेरि फर्काउनको लागि भगवान्ले प्रकट गरेर ज्ञान र ध्यान गराउँदै हुनुहुन्छ।
यहाँले भविष्यवाणी गर्ने काम पनि गर्नुहुन्छ के छ?
म भविष्यवाणी गर्नको लागि त अनेक ज्योतिषहरू हुनुहुन्छ अनि अति लामा लामा झाँक्रीहरू हुनुहुन्छ, उहाँहरूले गर्ने हो, तर म भविष्यवाणी गर्दिनँ। तर बिरामी भएर आएर आच्छा गऱ्यो भने त्यो खट्न सक्दैन, आमाले आशीर्वाद दिने हो होइन। अनि जस्तै रोगहरू जस्तै नसाहरू खिएछ, अनि दिमागको डिप्रेसन भनेर भन्छन्, कोही हिस्टेरिया भनेर भन्छन्, नारीहरूकोमा धेरै उत्पन्न रोगहरू देखियो भने जस्तै खुन बगेर अनि पाठेहरूको सम्बन्धी, ब्लड क्यान्सरहरूको सम्बन्धी होइन, अनि घाउहरू टाउकोमा पलाएको छ भने त्यस्तोहरू छ भने मैले जडीबुटी पत्ता लगाएको छु। जडीबुटी पत्ता लगाएको मध्येमा त्यो जडीबुटीहरू मैले अहिले केही दिनलाई खुवाउँछु। अनि जनताहरूमा जस्तै राष्ट्रले मैले धन रोजेको छैन, सबै जनताले साथ दियो भने त्यो कालो गाईको दुध र कालो बाख्राको दुधले मैले अनेक रोगहरू जनताको अगाडि सन्चो गराउन सक्छु। त्यो मेरो क्यापेसिटी छ। त्यो त्यहाँको मन्त्र, तिनवटा मन्त्र त्यो दिन्न, अनि त्यसमा मिसाएर जडीबुटी खुवाउने त्यो दबाई दिन्न। त्यो कालो गाईको दुध र कालो बाख्राको दुध निक्कर हुन्छ भने मैले क्यान्सर पनि सन्चो गराउँछु।
अहिलेसम्म कुनै बिरामीलाई निको पारिदिनु भएको त्यो कुराहरू बाहिर आएका छैनन् है अहिलेसम्म?
किन नआउनु? जस्तै अब डक्टरले पत्ता नलागेको रोगहरू पनि सन्चो गराएको छु। किन भनेपछि भगवान्ले जसलाई आफ्नो आफ्नो रीतिमा, आफ्नो आफ्नो शक्तिमा, आफ्नो आफ्नो भक्तिमा बस भनेर भन्नुभयो नि, डक्टर पनि एउटा ईश्वरले पठाएर खटन गरेर नै आउनुभएको हो र मलाई पनि भगवान्ले खटन गराएर पठाएर नै आएको हो म, होइन। त्यसमा मैले 25 वर्षसम्म दबाई, डिप्रेसनको दबाई भन्दै खुवाउँदै गरेको मान्छे नारी हुनुहुन्छ। उहाँको डिप्रेसन भनेर भन्दाखेरि मैले उहाँलाई एक्कासी हेरेँ, हेर्दाखेरि तपाईँको डिप्रेसन होइन, डिप्रेसनको दबाई खान छोड्नुहोस्, तपाईँको पेटमा मासु पलाएको छ, त्यो मासु काटेर फाल्नुपर्छ, तपाईँको 2-2.5 किलो मासु छ पेटमा भन्दाखेरि त्यो हामीले एक्सरे गरेर हेर्दाखेरि मासु पलाएको त्यो गरेर त्यो भयो। अनि जस्तै
पेटमा मासु पलाएकै रहेछ।
पलाएकै रहेछ, पलाएकै छ नि, मैले आँखाले देखेको कुरा झुटो कहिले पनि हुँदैन। अनि त्यसपछि कसैलाई डिप्रेसन भनेर दबाई खुवाएकोलाई धेरैलाई छुट्याएँ होइन। हुन त मान्छेहरूले पेसा हो भनेर भन्छन् होइन, पेसा हो भन्दै पनि रोग पत्ता नलाइकन अरूको शरीरमा पनि त्यस्तो नष्ट गरिदिनु हुँदैन। नसाहरू खियो अनि गरु भयो भने जडीबुटीले यो हो भने यो भनिदिन्छु, होइन भने तिमीहरूले यो रोगमा यो गर सन्चो हुन्छ भनेर भनेपछि डक्टरकोमा गएर त्यही दबाई ल्याएर खाएर सन्चो पनि भएका छन्। मलाई थाहा हुन्छ। मैले त्यो कसरी पत्ता लगाएँ भने मलाई दैनिक पत्रिकामा बुटोलमा जोनो बिस्क्याममा शिवरात्रिको दिन पञ्चबाजासँग आएकै थिएँ। त्यो रुखमुनि बस्दाखेरि यो डिप्रेसन हो, यो बाउलाई यो पागल हो भनेर रुखमुनि पत्रिकामा मेरो शरीरमा रगत चेक नगरिकन मेरो दैनिक पत्रिकामा छाप्दै थियो नि त बाउलाई हिस्टेरिया भनेर। त्यो छाप्दाखेरि मैले के भने भने हे भगवान् मलाई छापे, यस्तो गरिसकेपछि मलाई सबै मानिसको शरीरको एक एक रङको यो पाल पालको नसाको बारेबाट एक एकको शक्तिको बारेमा मलाई पढाउनुहोस्। डक्टरले पनि यिनै पढेर नै अपरेसन गर्ने, चिर्ने फार्ने सबै हो भने मैले पनि यो सब देख्न पाऊँ भनेर म लगभग 3 घन्टा रुँदाखेरि ल सबै पाउँछौ, नरौ, अबदेखि तिमीले पायौ, तिमीलाई त यो भनेर तिमीलाई हौसला दिएको, तिमीलाई हौसला त्यसको इख गरेर तिमीले पढ न भनेर भगवान्ले यसरी किताबकै फरर गरेर अनि यो अध्यायमा लेख भनेर मैले लेखेको छु। त्यहाँबाट लेखे अनुसारले पढ्दै पढ्दै आएँ, त्यही अनुसारको मैले ज्ञान पाएँ। तर मलाई भन्यो भनेर घृणा लिँदिनँ, किन राम्रो कुरा गरे पनि मेरै कुरा हो, नराम्रो कुरा गरे पनि मेरै कुरा हो, तर याद त गरेँ नि, त्यही यादमा म खुसी छु। र भगवान्को आशीर्वादले मलाई एउटा हौसला दिनको लागि नराम्रो भनेर उनीहरूले नराम्रो भनेर उनीहरूप्रति भएको शक्तिको फुल वर्षाउँछन् भने मैले इज्जतले लिन्छु। यदि उनीहरूले इज्जत गरेर आउँछन् भने मसित भएको शक्ति र सत्यता मैले अवश्य भगवान्को आशीर्वादले उनीहरूलाई सत्य तथ्य ज्ञान दिन चाहन्छु। त्यही हो मैले।
यहाँको नजिक आएर आफूमा भएको कुनै बिरामीलाई निको पार्नका निमित्त कोही आगन्तुकहरू आकर्षित रहनु भयो भनेदेखि यहाँको अहिलेको स्थायी बसाइ कता हो?
मेरो बुटोल कालिका नगर हो, कालिका चोक लखनपथ भनेर भन्छन्, स्काई टावर भएको घर हो, सुबेदारको घरमा बसेको छु। वास्तवमा म सबै त्यागिसकेँ। मेरो केही दिनको दिन किताबहरू रुच्छन् होइन, कापी कलमहरू रुच्छन् र मेरो केही सामानहरू रुच्छ भनेर मैले त्यहाँ एउटा राखेको, नत्र बाबा आमा इष्टमित्र मैले सबै त्यागिसकेँ। मैले त्याग तपस्या गरेको छु।
बुझ्नुभयो? त्याग तपस्या गरिसकेपछि ज्ञान प्राप्त आफसे आफ हुन्छ र शक्ति आफसे आफ हुन्छ, दैविक शक्ति।
त्याग तपस्या भन्नाले कस्तो, आफ्नो परिवारभन्दा धेरै अलग रहेर यो
होइन, बाउ आमा इष्टमित्र म कसैलाई पनि आफ्नो भनेर भन्दिनँ। मलाई माने सबै आफ्नो, नमाने कोही पनि मेरो होइन। म त्याग गरेर सबै त्यागिसकेँ मैले। मैले भने नि बिहा नगरिकन म छोराछोरी पनि पाएको छैन, बिहा पनि गरेको छैन। मैले न पोइ बनाउँछु न कोही बनाउँछु। मलाई मानेर आउँछन् मैले इज्जत गर्छु, नत्र भने म जस्तो ईश्वरले दिनुभयो, ईश्वरले जसरी खटन गराउनु भयो, म त्यसैमा सन्तुष्टि छु।
अहिले समाजबाट चाहिँ यसरी अलिकति अलग रहेर समाजले तपाईँलाई मान्ने रूपले हेरिदियो भनेदेखि उहाँहरूलाई पनि मान्ने कुरा भए, यहाँको भनाइअनुसार हामीले त्यसरी बुझ्यौँ। समाजको तर्फबाट अहिले कस्तो किसिमको दृष्टिकोण यहाँले प्राप्त गरिरहनु भएको छ? आफ्नो यो दैनिकी र आफ्नो शरीरमा माताको प्रवेश भएको घटनालाई लिएर समाजले कसरी हेरिरहेको छ?
यस्तो समाजमा दुई प्रकारको नेत छ हो कि होइन भनौँ न, एउटा राम्रो एउटा नराम्रो होइन। त्यो राम्रो पनि भन्ने पक्ष छन्, नराम्रो भन्ने पनि पक्ष छन्। किन खाना कसैले मुख धोएर खान्छ, कसैले नुहाएर खान्छ, कसैले ननुहाइकन पनि खान्छ नि। त्यस्तै चाहिँ धर्म कसैले धर्म गरेर कर्म गरेकाले चिनेकाले माता बनेको छ, ए भगवानको शक्ति छ भनेर उनीहरूलाई आफसे आफ दैविक शक्ति प्रकट भएको छ र उनीहरूलाई त्यसरी आएका छन्। कोही ए होइन यो पैसा कमाउने बाटो, किन भनेपछि त्यो आफू मान्छे राम्रो छैन, त्यो मान्छेले अर्कालाई नै राम्रो देख्न चाहँदैन। आफू राम्रो छ भने अर्कालाई नै राम्रो चाहन्छ, आफू भलो छ भने अर्कालाई नै भलो चिताउँछ। त्यो मान्छे नै नराम्रो छ, उसले भलो नै चिताउन भने उसले घृणा नै गरेको हुन्छ, उसले मलाई थुकेको पनि हुन्छ। किन समाजमा गरेकै छन्, राम्रो पनि गरेका छन्, नराम्रो पनि गरेका छन्। भगवान्ले के भन्नुहुन्छ भने अब मलाई ज्ञान, पहिलो ज्ञान, दोस्रो ज्ञान, तेस्रो ज्ञान भनौँ। तेस्रो ज्ञानमा म यो नारायणघाट तपस्या गरिसकेपछि मौलाकाली जान भनेर माथि गएँ। माथि गएर तपस्या गरेर तिनवटा बाछी यस्ता राम्रा टलक्क टलक्क टल्केर त्यतै चाहिँ आएर त्यतै बिलाएर त्यसपछि धर्म कर्म गरेर उस पर्याले ठ्याक्क गरेर भित्र गएर त्यो पर्या बुकुल बुकुल गरेर अनि त्यसपछि मेरो हातमा आएर दुई तिनचोटि यसो यसरी ठुङ्यो के। ठुङ्गिसकेपछि अनि तपाईँ त्यो पर्याको आवाज मैले भनेको कुरा त म भन्दिनँ, सबै कुरा भन्नु पनि हुँदैन। त्यसपछि आएर तल आएपछि एउटा रोक्सी खाएको मान्छेले होइन, रोक्सी खाएको मान्छेले के भन्यो भने आखिर छेत्री बाहुनमै पर्छ ऊ, ए बुद्ध पिट्दिम पिट्दिम लात्तीले हानिदिउँ भनेर एउटा बुद्ध मूर्तिलाई त त्यस्तो भन्न पुग्दो रहेछन् भने म त झन् अहिले कलीमा फर्केको नारी, ओहो एउटा मूर्तिलाई त सुख छैन भने मलाई झन् कसरी सुख हुन्छ? मलाई त्यहाँ एकदम गहिरो ज्ञान पस्यो होइन। त्यही भएर राम्रो कुरा गरे पनि मेरो याद हो, नराम्रो ज्ञान गरे नराम्रो भने पनि मेरो याद हो। म त्यसैमा खुसी छु। मेरो तपस्या गर्न 2077 सालसम्म मेरो तपस्या छ। म ठाउँ ठाउँमा तपस्या गरेको छु। तपस्या गरेर संसार विश्वलाई नै मैले सत्य ज्ञान र तथ्य दिने हुँ। यदि तपाईँहरूले नराम्रो बोल्ने, यसले पैसा कमाउने, यसलाई राम्रो गर्न दिने होइन भनेर शत्रु लाएर मार्न आउनुहुन्छ पनि त्यो बेलामा पुलिस आर्मीहरूलाई पनि मैले मिडियामा के भनेको छु भने म जङ्गलमा गएर तपस्या गर्दैछु, त्यो बेलामा खोडा हुनेछ, मेरो हातमा खुकुरी हुनेछ, मलाई मार्न आयो भने मैले मार्नुपर्छ होइन। र त्यस्तो तपस्या गर्दाखेरि मेरो आफसे आफ खुकुरी उड्छन्, खोडा उड्छ, त्यो खोडा र खुकुरी उडेर आफै मृत्यु हुन सक्यो भने त्यो बेलामा म जिम्मेवारी छैन। तर विश्वास लाग्छ लाग्दैन, किन यो दुई चारजना मान्छे नमरुसम्म र दुई चारजना मान्छेहरूलाई यो हत्याकाण्डहरू नराम्रो नहुनसम्म दैविक शक्तिको अब विश्वास छैन। किन भनेपछि पैसा कमाउने पक्षमा धेरै छन्। त्यसकारण
यहाँले त अहिले कुनै महाभारतको श्रृङ्खला हेरिरहे जस्तो खुकुरी उड्छन्, तरबार उड्छन् भनेर पो भन्नुभयो त। यो वास्तविक त्यो स्थिति र त्यो एउटा शक्ति यहाँको प्रदर्शनमा आउन सक्छ त्यो समयमा, जो यहाँको यो कुरालाई चाहिँ अविश्वास गरेरको खण्डमा यहाँलाई चाहिँ कसैले प्रहार गर्न आउँछ भने?
त्यो त किन उठ्दैन, जनताले देख्ने गरेर उठ्छ। किन मेरो स्वामीको जस्तै स्वामीको फेदमा सुत्दाखेरि त्यो खुकुरी मेरो सिरानी मुनि राखेको खुकुरी गाग्रीभित्र गएर पस्नु, गाग्रीको पानी म सुतेको ठाउँमा खनाइदिनु, अनि त्यही गाग्रीको पानीमा दियो भित्र लगेर बालिदिनु। अनि त्यस्तो गर्दाखेरि त्यो खुकुरी यसो गरेर बस्दाखेरि त्यो खुकुरी फिरिक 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 भएर पाँच फेर गरेर गर्दाखेरि आगाको ज्वालो झिर्लिक्क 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 गरेको चार पाँचजनाले देख्नुभयो। त्यही भएर देखे अनुसारका मान्छेहरूले पनि होइन भन्नुहुन्छ भने पनि मलाई मतलब छैन।
नत्र भने मैले कसैलाई पनि नराम्रो होस् भनेर मैले भन्न चाहन्न।
र यति बेला धेरै दर्शकहरूले यो कार्यक्रमलाई हेरिरहनु भएको छ। धेरै कुराहरू प्रत्यक्ष रूपमा आफ्नो आँखाले नदेखिरहँदाखेरि पत्याउन गाह्रो हुन्छ। जो मेरै हरेक प्रसङ्गहरू होलान्, यहाँले प्रत्यक्ष रूपमा मेरो आफ्नो क्रियाकलाप नदेखिकन यहाँलाई पनि विश्वास गर्नै गाह्रो हुन्छ। र यहाँकै पनि दैनिकीहरूलाई हामीले अझै पनि नजिकबाट ननिहालिरहँदाखेरि कुनै कुराहरू हामीलाई पत्याउन पनि गाह्रो हुन्छ। आम दर्शकहरूले यो वाहियात केटी मान्छे हो, वाहियात बोल्दैछ सञ्चार माध्यममा भन्ने किसिमको टिप्पणी पनि त आउन सक्छन् नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई आत्मादेखि एउटा विश्वास गरेपछि हिजोको दिनमा राक्षसै थियो, अहिले पनि राक्षसै बन्छ भने त्यसलाई मतलब छैन। नत्र भने तपाईँले निहालेर हेर्नुहुन्छ भने तपाईँको दाहिने शिरबाट पस्ने छ, यो दाहिने खुट्टाबाट पस्ने छ, हातबाट पस्ने छ, योबाट पस्ने छ, करेन्ट हान्दछ, त्यहाँबाट झिलिलिलिलिल झिल्का हान्छ, त्यहाँबाट तपाईँको आँखा चिम्मा एक्कासी ललालुलु बनेपछि तपाईँ पछाडि नुनि पनि छ, त्यो पछाडिको बेलामा स्वयं देवीको रूपमा देवी नै आउने छ, नागको रूप त्यही व्यक्ति नै नागको रूपमा छ, नाग बन्ने छ, त्योहरू शक्तिहरू आफसे आफ प्रकट हुने छ। अब
हुन्छ, अब हामी लगभग लगभग अन्त्यतिर छौँ र यति बेला जाँदा जाँदै यहाँ त अब गायिका पनि हुनुहुन्छ, एउटा गीत चाहिँ सुन्नै पर्छ। आज माताको आवाजबाट हामी गीत सुन्छौँ एउटा, आम दर्शकहरूलाई रमाइलो पनि प्रदान गर्छौँ र यहाँको वास्तविकताका विषयमा पनि हामीले जानकारी गराइ नै सकेका छौँ। आगामी दिनहरूमा हेर्दै जाउँ, बुझ्दै जाउँ अनि हामी यहाँहरूको समीपमा आउँदै जान्छौँ र वास्तविकतालाई आम नेपाली जनमानसमा हामी परिचित गराउँदै नै अगाडि बढाउँला। अब एउटा गीत सुन्छौँ विष्णुजी,
ठिकै छ, मैले नै गरेको गीत मैले गाउँछु, लोकदोहोरी गीत। तपाईँहरूले सुन्नै खोज्नुहुन्छ भने होइन। कोही दुखी छन् कोही छन् सानले, एउटै व्यवहार नगर्दा भगवानले हिजै जस्तो लाग्छ। एउटै थालमा भात खाएको हिजै जस्तो लाग्छ, आज उसले मैसँग परिचय माग्छ भन्ने।
बडो मिठो गीत रहेछ। नेपाली गीत सङ्गीतलाई यहाँको शक्तिले कतिको निहाल्ने गरेको छ, यो पनि हामी बुझ्छौँ आज।
तपाईँले भन्नुभयो सायद म धेरै कार्यक्रममा हिँड्दाखेरि पनि आर्मीहरूको, पुलिसहरूको, जस्तै आर्मीको उहाँ सल्यान भन्ने उता रुकुम भन्ने ठाउँमा पुलिसहरूको यो पुलिसको, अनिखेरि यो सुशान्त कोइराला भन्ने हुनुहुन्छ नि, उहाँहरूको जो एउटा काङ्ग्रेसको उसबाट अनिखेरि आर्मी पुलिसहरूको गीतबाट म अघि बढ्दाखेरि त्यतिखेर पनि के भन्नुहुन्थ्यो भने तिमी एकदम सक्षम छौ, तिम्रो स्वर यस्तो राम्रो छ भनेर भन्थे, भन्नुहुन्थ्यो, भन्थे भन्न आयो सरी, भन्नुहुन्थ्यो। अनि जस्तै मलाई धेरै माया गर्ने राजु परियारलाई अहिले जस्तै गीतहरू माध्यममा ए रक्सी खान्छ त्यो यस्तो भनेर भन्छ, उसलाई त जाताले पाएको पनि पहिलो कुरो होइन। म कुनै कार्यक्रममा हुँदाखेरि उहाँ राजु परियारले के भन्नुभयो भने, बहिनी तपाईँको नाम के हो मलाई थाहा छैन, एकदम रक्सीको उसमा पनि हुनुहुन्थ्यो उहाँ। बहिनी तपाईँ यस्तो माध्यममा हुनुहुन्छ, तपाईँ यति सोझो पनि हुनुहुन्छ, कहिले पनि आफ्नो ज्यान बेचेर कहिले पनि नखानु होला, तपाईँ एउटा अघि प्रगति गर्न सक्नुहुन्छ, तपाईँ एउटी विश्वकी एउटी राम्रो व्यक्ति बन्नुहुन्छ भनेर राजु परियारले भन्नुभयो। दाइ म त्यस्तो बन्न सक्छु र भनेर मलाई के अनौठो लाग्यो क्या। दाइ म त्यस्तो बन्न सक्छु भनेर भन्दाखेरि बन्न सक्छौ तिमी, तिमी कहिले पनि अरू धेरै कलाकार क्षेत्रमा आफ्नो ज्यान बेच्ने धेरै बिग्रेका छन्, तर त्यस्तो नगरे बहिनी, मसँग यो रिक्वेस्ट छ भनेर यस्तो गर्नुभएको। मलाई यस्तो उहाँको शब्दले मलाई कहिले कहिले उहाँले भनेको शब्द भगवान्को शक्ति, एउटा दैविक शक्ति सरस्वतीको बाणी त आयो नि उहाँप्रति। सरस्वती देवी मैयाले एउटा दिएर नै गीत गाउन सक्नुभयो नि, एउटा राष्ट्रियको कलाकार हुनुभयो नि। जस्तै बद्री पङ्गेनी, फेरि बद्री पङ्गेनीले पनि के भन्नुभयो भने बहिनी तिमीले दोहोरी गाउन आउँछ कि आउँदैन भन्नुभयो। नाइ दाइ, म त त्यस्तरी दोहोरी त फर्काउन म त्यस्तो सक्दिनँ दाइ, डर लाग्छ।
तपाईँ खुबै लजाउनुहुन्थ्यो क्या?
म एकदम लजाउँथेँ।
आफ्नो शरीरमा माताको त्यो शक्ति प्रवेश गरिसकेपछि लाज घिन त नहुनु पर्ने हो नि त, होइन
होइन, यस्तो हुन्थ्यो के भनेपछि आफूलाई लजाउटुपन भनौँ न, यो त परेपछि बल्ल गर्न सक्छ नि, नपर्दै गर्न सक्दैनन्। त्यतिखेर बद्री पङ्गेनीले दोहोरी गाउन, नानु तिमी राम्रो छौ, तिमीले गाउन सकेको भए सायद हामी धेरै ठाउँमा हामीले लान्थ्यौँ नि भन्नु। दाइ हजुरले लानुहुन्छ, म खुसी छु, तपाईँले भन्नुभयो म खुसी छु, तर तपाईँ पनि अब तपाईँ पनि एउटा राष्ट्रको तपाईँ पनि ठुलो मान्छे बन्नुहुन्छ, तपाईँले अब कुनै त्यस्तो अवार्ड आयो भने तपाईँले जित्न सक्नुहुन्छ है दाइ, तपाईँले जित्नुहुन्छ, तपाईँ हरेस नखानु होला भनेको। अहिले अध्यक्ष सदस्यमा पनि यतातिर काठमाडौँमा जित्नुभयो, म खुसी छु।
बद्री पङ्गेनजी?
जस्तै बैकुण्ठ मतले पनि यो लेखेको गीत होइन गाउनुभयो, उहाँले पनि धेरै माया गर्नु। शर्मिला गुरुङले गाएको गीत पनि अति राम्रो, स्वरहरू धेरै राम्रो लाग्छ। उहाँले पनि भनौँ न एउटा राम्रो, उहाँले राम्रो ठान्नुभयो। उहाँले र मैले सायद सँगै सुकेर गयो अम्बाको बोटा भन्ने गीत उहाँले गाउँदा र मैले गाउँदा एकैचोटि गाउँदाखेरि उहाँको गीत र मेरो गीत पनि चर्चा आयो। अब आयो नआयो होइन, तर राम्रो जसले ध्यान दिएर सुन्छ त्यसमा शब्द आफ्नो मान्छेले गरेको व्यवहार र भगवान्ले कसलाई दुखी कसलाई सुखी, इमान्दार र भोलि मर्नु पनि पर्दैन भनेर यस्ता यस्ता शब्दहरूले छोएको गीत छ। मेरो परिचय विष्णु कुँवर छ। म रेसुङ्गामा पनि जाँदैछु तपस्या गर्न। गुल्मी सबै विश्वको शक्ति त्यो ठाउँमा प्रकट भएको छ।
हुन्छ विष्णुजी, यहाँलाई मैले विष्णुजी भनेर सम्बोधन गरौँ अथवा अन्य अघि मलाई सुरुको समयमा मलाई यो नामबाट आफ्नो परिचय स्थापित भएको छ भनेर जानकारी गराउनु भएको थियो।
मेरो वास्तविक अब भनौँ न नाम राखिदिएको त विष्णु भनेर भन्नुहुन्छ। मेरो आमा त देहान्त भइसक्नुभयो होइन। मलाई अहिले धरती माता भनेर चिनाउनुहुन्छ। मलाई अब
यो धरती माता भनेर यहाँले आफूले आफूलाई चिनाउन चाहनुहुन्छ अथवा अरूको सम्बोधन त्यो गराइ हुन्छ?
होइन, मलाई आकाशवाणीको बाढीबाट भगवान्ले बोलेको शब्दबाट नै यो हो तिमी हौ भनेर भगवान्ले भनेर नै मैले भनेको, नत्र भने मैले यस्तो म आफै चिन्यौँ, म आफै खाउँ, म लाउँ, अर्कालाई कमाउँ, अर्काको सम्पत्ति लुटौँ, यो पक्षमा छैन। म के छु, म बाँचुन्जेल आनन्द जिन्दगी बिताउने, कसैलाई नराम्रो नभन्ने, कसैलाई नराम्रो कर्म नगर्ने र सबैलाई राम्रो गरेर म मर्दाखेरि पनि हे भगवान्, जस्तै वीरेन्द्र राजालाई कति इज्जत, मर्दाखेरि पनि कति माया महत्त्व, राम भगवान् पनि मरेर गए कति महत्त्व मान्यता छ, त्यस्तै चाहिँ मेरो पनि एउटा शरीर मरेर गए पनि मेरो नाम अमर रहोस्, म त्यति चाहन्छु, अरू केही चाहदिनँ।
हुन्छ, अब म थोरै रमाइलो प्रसङ्गलाई जोड्छु, त्यसपछि हामी छुट्यौँला। यहाँले लोक तथा दोहोरी गीत प्रतिष्ठानका वर्तमान अध्यक्ष बद्री पङ्गेनीजीलाई अवार्ड जित्नको लागि, कुनै सम्मानित हुनका लागि एक किसिमको आशीर्वाद दिनुभएछ। त्यो किसिमको एउटा भनौँ न आफ्नो अन्तरात्माले बोलेछ यहाँको तर्फबाट। अब भन्नुहोस्, हामीले सङ्गीत सरोवर भर्खरै भर्खरै शुभारम्भ गरेका छौँ, यो सङ्गीत सरोवरको युट्युब च्यानलको भविष्य कस्तो छ, थोरै हामी बुझ्न चाहन्छौँ।
त्यो त म भविष्यवाणी गर्दिनँ, भगवान्को आशीर्वाद तँ सत्य गर, म अवश्य सत्य दिन्छु भनेर भगवान्ले भन्नुहुन्छ, राम्रो हुन्छ, मैले नराम्रो भन्दिनँ। किनभनेपछि गर राम्रो परिश्रम गर, सबैलाई इज्जत गर, अवश्य हुन्छ भनेर भगवान्ले भन्नुहुन्छ। बुझ्नुभयो? तपाईँले आत्मादेखिबाट सत्य चाहनुभयो, सत्यको बाटो सत्य नै हुन्छ।
धन्यवाद छ हामीलाई समय दिइदिनु भएकोमा।
हस्, धन्यवाद। हजुरलाई पनि धन्यवाद। तपाईँले पनि आँट्नु भएको छ, तपाईँको युट्युब च्यानलहरू सबै प्रगति हुँदै जाउन् र भगवान्को आशीर्वादले तपाईँलाई रोग कष्ट नलागोस्, शान्ति होस्, देशमा फेरि शान्ति फर्काउन पाइयोस् र भगवान्को शक्ति छ तब भूमि ठाउँ हो भनेर विश्वलाई चिनाउन पाइयोस्, यही नै म भन्न चाहन्छु। हस्।
आदरणीय दर्शक महानुभावहरू, यति बेला यहाँहरूले सङ्गीत सरोवरको युट्युब च्यानल मार्फत यो सामग्री हेर्नुभयो र हामीले यसरी तयार गरेको सामग्री यहाँहरूलाई कस्तो लाग्यो? यदि साँच्चै मन परेको छ भनेदेखि सङ्गीत सरोवरको युट्युब च्यानललाई सब्सक्राइब गरेर साथ दिनु हुनका लागि हामी अनुरोध गर्दछौँ। र बाँकी समय आउँदा दिनहरूमा आजको धरती माता उहाँको तर्फबाट त्यही परिचय स्थापित हुन खोजेको छ। भगवान्ले त्यही नै नाममा चाहिँ परिचित गराउनको लागि चाहिँ उहाँलाई एक किसिमको आदेश छ भन्ने किसिमको एउटा आशय उहाँले व्यक्त गर्नुभएको छ। धरती माताजीसँगको अझै पनि सामाजिक क्षेत्रमा उल्लेखनीय र उहाँको शरीरमा माता चढेको यो यथार्थतालाई अझै पनि प्रष्ट हुने दिनहरू आएको खण्डमा प्रश्न त उहाँले आफ्नो तर्फबाट गराइसक्नु भएको छ र आगामी दिनहरूमा त्यस्ता प्रसारण योग्य सामग्रीहरू तयार गर्नुपर्ने स्थिति आएको खण्डमा हामी पुनः उहाँहरू समक्ष क्यामेरा लिएर पुग्नेछौँ। आजलाई भने अहिलेसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। बाई।
सत्य नै मेट्दाखेरि फेरि नारी रूप बनेर सती देवी जसरी अग्निमा जसरी पतङ्ग भएकी थिइन्, मृत्युमा सजेकी थिइन्, त्यस कारणले महाकाली इतिहासमा जसरी प्रकट भएकी थिइन्, त्यसै गरेर महाकालीले तिमीहरूलाई छप्टिँदै हिँडेको थाहा छैन। त्यसपछि अहिले फेरि पनि देशमा अनेक विभिन्न धर्म नष्ट गर्दाखेरि यो तपभूमि देशलाई अन्यथा नगर। त्यस कारणले मैले तपस्या गर्छु। जब अपराध गर्छन् पनि मैले अब जा जोसुकी जा जोसुकी आइज, तर म मेरो हतियारबाट मैले पनि महाकालीको रूप गरेँ भने मान्छे एक काट्ने बित्तिकै म बिलाउँछु। त्यस कारणले मै आफै हेर मेरो खुट्टामा तैँले अब सन्तानै काटिदिनेस् भने तेरै खुट्टा काटिदिन्छु भनेर खुट्टा काट्दे, मेरो हातै काट्दैन। हात सबै हिन्दू धर्म पनि आइज, बुद्ध धर्म पनि आऊ, क्रिस्चियन धर्म पनि आऊ, अल्लाह धर्म पनि आऊ। र मैले सत्य कर्म हो होइन, जगत जननी आमा हो होइन, स्वामीको भेदमा जसरी ईश्वरले ल्याएर राख्नुभएको थियो 21 दिनको तपस्या, त्यतिखेर दुनियाँ ढल्यो। तर त्यो मिडियामा दुनियाँ छापे, तर दुईजना पुरुष छापेको छैनन्, तिनी नारी थाहा छापेकी छैनन्। तर भगवान् स्वयं प्रकट भए, गाई बिलायो, गाई आएर मुख सुक्दा खाना नदिँदा मेरो ओठ मुख सुक्दा गाई आएर धोएर मैले गाईको दुध मलाई पक्रेर आफै दुध खाँदाखेरि पनि यो गाईले दिएको यो रोन्डी हो भनेर पनि भन्यौ। ठिक छ, म पापी हुँ, सत्य हुँ, कर्म त एक दिन देखिन्छ, सत्यताको फल एक दिन हुन्छ। तर मैले कसैप्रति अपराध गरेको छैन, तर कसैलाई राम्रो गर्ने कुनै रुँदै आए तिनीहरू मृत्युमा सजिन तयार भए। रगतको फलमा मलाई दुनियाँ रेखा काट्दाखेरि पनि के भन्यौ यो रोन्डी हो भन्दाखेरि चट्टन परेर रगतका धारा लाग्दाखेरि पनि जनताले देख्यौ, तर गाई आएर पनि बिलाएको देख्यौ, पुरुष आएर आएको बिलाएको पनि देख्यौ, तर गाईले आएर दुध खुवाएर पनि त्यही बिलाउँदाखेरि पनि देख्यौ। तर मैलाई नै घृणा गरेर तिमीहरूले बाउलाई पागल हिस्टेरिया भनेर पत्र पत्रिका छापिदियौ। तर ठिक छ, छापा सत्य हो भने अब एक दिन विजय त अवश्य गर्नेछु। मैले भन्छु, मैले गीत गाएको पनि छु, मेरो गीत कस्तो छ, मेरो लय कस्तो छ, तर मान्छेहरूले गीत देखेर पनि परिचय विष्णु कुँवर भनेर त्यो गीत पनि हेर, तर म हुँ होइन, मेरो स्वर छ छैन, तिमीहरू सबैले देख्दा पनि तर किन मलाई अपराध गरिछौ? मैले तिमीहरूबाट कमाएर खान खोजेको होइन। किन होइन भने मेरो हातमा सिलाएर खाने सिप पनि छ, मैले गाएर खाने सिप पनि छ, नाचेर खाने पनि मेरो सिप छ। हरेक मेरो हातमा सिप हुँदाखेरि पनि मैले सिपलाई प्रयोग गर्न नसकी आज देशमा अपराध भयो, अशान्ति भयो, शान्ति दिन तिमी जगत जननी अवश्य आउनुपर्छ भनेर भगवान्ले यसरी प्रकट गराउनु भएको छ। र सबै मिडियाले हेर्नुहोस्, म सत्य हुँ होइन, म गुल्मी रेसुङ्गामा जान्छु। म बसेको स्वयं सत्य युगमा विष्णु भगवानको र रामको सबै भगवान शिवको सबै मुकुटहरू समेत भएको धुर्कुट वस्तुको विचित्र गुफा हेर, त्यसपछि माथि छत्र खड्का हेर, त्यसपछि शक्ति हो होइन, विश्वको शक्ति त्यही छ। मैले ठोक्का दिएँ रेसुङ्गाको शक्ति पाउमा राखी, विचित्र गुफालाई पाउमा राखी, धन सम्पत्तिहरू सबै हिरा मोती सबै त्यही राखी रेसुङ्गाको र छत्र खड्का देवी देवताहरूले त्यसरी राखेका छन्। धौलागिरी माछापुच्छ्रे जस्ता आदि हिमालयको बीच भागमा तपस्या गर्छु। हिजोका पुरुषहरूले तपस्या गर्दा भगवान भए, मैले तपस्या गर्दा तर रोन्डी भए, बोक्सिनी भए। बोक्सी त कसले बनायो? तिमी जस्तै व्यक्तिले बनाएको। तर मेरो मन पवित्र छ। तर तिमीले बोक्सी ठान, भगवान ठान, सत्यमा पापी नै छौ भने पापी नै हुन्छौ। अहिले पनि कलीमा पापी छौ भने पापी नै हुनेछौ। मैले केही पनि भन्दिनँ। म स्वयं इन्द्रको रूपमा आएर छत्र खड्काबाट सिद्ध आएर म बोले, म सिद्धको रूपै हुँ। म छत्र खड्का पनि जान्छु, रेसुङ्गा पनि आउँछु। मलाई अपराध बोले भने मान्छेको रगत मै नै खान्छु।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।